नमस्कार दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, 2018 सालमा स्थापना भएको रूपन्देहीको बुटवल उपमहानगरपालिकामा रहेको कालिका माध्यमिक विद्यालयमा 2075 सालमा नजिकै रहेको मानव ज्ञान माध्यमिक विद्यालय मर्ज गरिएपछि यो विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालय बन्यो। उत्कृष्ट शिक्षण सिकाइ प्रक्रिया र असल अभ्यासका कारण यो विद्यालय नेपालकै धेरै विद्यार्थीहरू अध्ययन गर्ने विद्यालय बनेको छ। अब हामी बुटवल उपमहानगरपालिकामा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयबारे तपाईलाई जानकारी गराउँछौँ। यी विद्यार्थीहरू सबै एकै विद्यालयमा अध्ययन गर्ने विद्यार्थी हुन् भन्दा विश्वास गर्न गाह्रो हुन्छ। यति धेरै विद्यार्थीले भरिएको यो विद्यालय हो लुम्बिनी प्रदेशको रूपन्देही बुटवलको कालिका मानव ज्ञान माध्यमिक विद्यालय। 8000 विद्यार्थी अध्ययन गर्ने यो विद्यालय नेपालमै धेरै विद्यार्थी संख्या र शैक्षिक गुणस्तरमा उत्कृष्ट विद्यालय हो। 2018 सालमा योगी कुटीमा स्थापना भएको कालिका माध्यमिक विद्यालय र 2041 सालमा बुटवल 10 रामनगरमा स्थापना भएको मानव ज्ञान माध्यमिक विद्यालयलाई समायोजन गरी बनेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयले शैक्षिक गुणस्तर वृद्धिमा आश्चर्यजनक फड्को मारेको छ। राम्रो र मजबुत व्यवस्थापन भए सामुदायिक विद्यालय धेरैभन्दा धेरै अभिभावक र विद्यार्थीको रोजाइमा पढ्न सक्छन् भन्ने सन्देश यस विद्यालयले दिएको छ।
विशेष गरेर शैक्षिक गुणस्तरलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्दै जाँदा यसको गुणस्तर राम्रो भयो र शैक्षिक गुणस्तर राम्रो हुने बित्तिकै अभिभावकहरूको आकर्षण बढ्यो र सबैको सहयोग प्राप्त भयो। यसमा विशेष गरेर शिक्षकहरूको नै यसमा योगदान बढी छ र हामी व्यवस्थापन समितिले पनि यस विद्यालयको हरेक गतिविधिमा भरपुर हामीले सहयोग गरेका छौँ र विद्यालयको हरेक गतिविधिमा विद्यालय व्यवस्थापन समितिको साथ रहने र शिक्षकहरूले त्यो तदनुरूप काम गर्दै अगाडि बढ्ने हो भने विद्यालयले छलाङ लगाउने रहेछ भन्नेको उदाहरण यस हाम्रो विद्यालय हो। हाम्रो यस वार्ड अन्तर्गत अर्को मावि असाध्यै दयनीय अवस्थामा चलिरहेको थियो। मुस्किलले 100 पनि विद्यार्थी नभएको अवस्थामा हामी उहाँहरूसँग कुरा राख्यौँ र धेरै पटकको कुराकानी राखिसकेपछि हामी त्यो विद्यालयसँग मर्ज गऱ्यौँ। मर्ज गर्ने क्रममा उहाँहरूले एउटा चाहिँ नि इतिहासको कुरा राख्नु भएको थियो र उहाँहरूको मानव ज्ञान भन्ने चाहिँ नि जुन चाहिँ नि एउटा नाम छ, त्यो नामसँग सम्बन्धित इतिहास भयो, त्यो इतिहासै मेटिने भयो, यो कालिका मात्रै रहने भयो भनेपछि हामीले शैक्षिक चाहिँ नि क्षेत्रको निम्ति हामी त्यो नाम इतिहासलाई चाहिँ नि ठुलो कुरा रहेन। कालिकाले मानव ज्ञान समेतलाई स्वीकार गरेर कालिका मानव ज्ञान नाम गराएर हामीले त्यो मर्ज गऱ्यौँ। मर्ज गर्ने बेलामा हामी केही समय यताको अध्यक्ष र उताको अध्यक्ष दुइटै अध्यक्ष रहेर हामी काम गऱ्यौँ र त्यो कार्यकाल समाप्त, यहाँको समाप्त भइसकेपछि हामीले व्यवस्थापन समिति बनायौँ। अहिले चाहिँ एउटै व्यवस्थापन समिति छ।
यस विद्यालयमा अङ्ग्रेजी र नेपाली माध्यममा अध्ययन गराइन्छ। देशभरका 30,000 सामुदायिक विद्यालयलाई पछि पार्दै 2071 सालदेखि लगातार 5 पटकसम्म नेपाल प्रथम भई राष्ट्रिय शिक्षा पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी प्राविधिक विषयतर्फ पनि विद्यालय नेपाल प्रथम नै भएको छ। ब्रिटिस काउन्सिलले प्रदान गर्ने इन्टरनेसनल स्कुल अवार्ड पनि यस विद्यालयले प्राप्त गरेको छ। बाल मैत्री, अपाङ्गता मैत्री, प्रविधि मैत्री वातावरण कालिका मानव ज्ञान माध्यमिक विद्यालयका विशेषता हुन्।
कालिका मानव ज्ञान माविको शैक्षिक इतिहास हेर्ने हो भने 2018 सालमा योही कुटीको बगैँचाबाट प्रारम्भ भएर यो स्थानमा आइपुगेको छ र यसलाई विशेष गरिकन एकै रातमा भवन बनाएर सरेको कालिका मावि भएको कारणले गर्दा यसलाई एक नम्बर विद्यालयको रूपमा पनि नामाकरण गरेको पाइन्छ। यसको शैक्षिक इतिहासलाई हेर्दा 2075 सालमा यहाँका तत्कालीन वडाध्यक्ष पदमबहादुर थापा, तत्कालीन विद्यालयका प्रधानाध्यापक घनश्याम पाठक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामी र मानव ज्ञान माविका तत्कालीन अध्यक्ष यमुना काउचा लगायतका यहाँका बौद्धिक व्यक्तित्वहरूले कालिका र मानव ज्ञान माविलाई मर्ज गर्नुपर्छ भन्ने मनसायले यो संस्थालाई मर्ज गरेको पाइन्छ। र मर्ज गर्नुको कारण भनेको तत्कालीन अवस्थामा मानव ज्ञान माविमा 165 जना विद्यार्थी मात्र रहेको र करिब 19 जना शिक्षकहरू मात्र रहेको अवस्था र कालिकामा विद्यार्थीको सङ्ख्या बढ्दै गरेको र यहाँ त्यो संस्था समेत मर्ज गर्दा हामीले राम्रो गराउन सक्छौँ। र मर्जको प्रक्रिया हेर्ने हो भने अन्यत्रका मर्जभन्दा यो छुट्टै प्रकृतिको रहेको छ, किनभने हामी दुईटा संस्था मर्ज भइसकेपछिको अवस्थामा एउटा संस्था कोल्याप्स भएको पाइन्छ, तर यहाँ कालिका र मानव ज्ञान बिचमा हेर्ने हो भनेदेखि कालिका मानव ज्ञान दुइटैको समान अस्तित्वको रूपमा रहेर त्यहाँका शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति सबै एकै ठाउँमा रहेर दुईटै संस्थाको समानान्तर रूपमा अगाडि बढाएको छ। त्यसकारणले यो मर्जको प्रक्रिया पनि यो नेपालकै सन्दर्भमा भन्नुपर्दा अलि नौलो र विशेष प्रकृतिको छ। त्यसकारणले हामीले अहिले कालिका मानव ज्ञान मावि सेक्टर 1 र कालिका मानव ज्ञान मावि सेक्टर 2 गरेर दुई ठाउँमा समानान्तर रूपमा संस्था अगाडि बढाइरहेका छौँ। सरकारी विद्यालयहरूमा विद्यार्थी नभएर मर्ज गर्ने क्रम एकातिर चलेको छ भने अर्कोतिर कालिका मानव ज्ञान माविमा विद्यार्थीको दिनानुदिन बढ्दो क्रम रहेको छ र यसको लागि हामी सबैभन्दा दुखी त्यति बेला हुन्छौँ जति बेला हाम्रो विद्यालयमा हामीले इन्ट्रान्स परीक्षा लिने गर्छौँ। त्यति बेला खचाखच अभिभावकहरू विद्यार्थीहरूको लाइन हुन्छ, तर हामी सीमित सङ्ख्यामा विद्यार्थीहरू लिन सक्छौँ। र यसका धेरै कारणहरू रहेका छन्। ती कारणहरूमध्ये नम्बर 1, यो संस्थाले सबैभन्दा पहिले शिक्षकले चाहे गर्न सक्छ भन्ने कुरालाई आत्मसात गरेर र यो विद्यालयलाई अगाडि बढाउनु पर्छ भनेर जुन अभियान सुरुवात भयो, त्यो सुरुवाती अवस्थासँगै शिक्षकहरूले यो संस्थामा आफ्ना बाबुनानीहरू पढाउने क्रमदेखि लिएर अनि इङ्ग्लिस मिडियममा संस्था सञ्चालन गर्नुपर्छ भन्ने विषयलाई लिएर र अध्यापनको तौर तरिकामा पनि विशेष गरेर आइसिटीको प्रयोग गर्नुपर्छ भन्ने विषयलाई लिएर र विद्यार्थीहरूसित जाने क्रममा हामी पढाउन होइन सिकाउन जानुपर्छ, हामी आफू रमाउनुपर्छ, विद्यार्थीलाई रमाई रमाई सिकाउनुपर्छ भन्ने कुरादेखि लिएर र विशेष गरिकन यहाँका शिक्षक साथीहरूलाई यो संस्थामा प्रवेश गरेपछि हामी अन्यत्र जानुपर्छ भन्ने भावना हटोस् र उहाँहरूले पाउने सेवा सुविधा नेपाल सरकारले तोके अनुसार दिनुपर्छ भन्ने कुरा जुन समितिले निर्णय गर्यो र यी विविध कुराले गर्दा शिक्षकको दृष्टिकोणले हामी यसमा गर्नुपर्छ भन्ने कुरा, व्यवस्थापन समितिले यो संस्थालाई उचाइमा पुर्याउनुपर्छ भन्ने कुरा र प्रशासनले पनि दिलो ज्यानका साथ यो संस्थामा लागेको कारणले गर्दा हामी अभिभावकको मन जित्न सफल भयौँ। र अभिभावकहरू अहिले हेर्दा हाम्रो सामान्यतया सुरुवाती अवस्थामा बोर्डिङमा जाने लहर चलेको थियो भने अहिले हेर्दा धेरैजसो हाम्रा विद्यार्थी भाइ बहिनीहरू बोर्डिङ स्कुलबाट यतातिर आउनेको लहरको देखिन्छ।
दशक अघिसम्म औसत विद्यालयको रूपमा रहेको यस विद्यालयले 2065 सालदेखि अंग्रेजी माध्यमबाट पनि पढाइ सुरु गर्दै शैक्षिक सुधार अभियान चलायो, जुन अभियानमा जोड बलले लाग्ने प्रधानाध्यापक घनश्याम पाठकको योगदानले विद्यालयलाई देशकै अब्बल बन्न सघायो। नर्सिङ कक्ष, दिवा खाजा, विद्यार्थीको रुचि अनुसार अतिरिक्त क्रियाकलापको समायोजन विद्यालयमा रहेको छ।
बाहिरबाट देख्दा झट्ट देख्दा भवनहरू पर्याप्त छन्, रुमहरू पर्याप्त छन् जस्तो देखिन्छ, तर हामीलाई पनि समस्या छ। यहाँ हामीले क्वालिटी दियौँ अनि अभिभावकजीले पत्याइदिनु भयो, बच्चाहरूको ओहिरो लाग्यो, सेक्सनहरू बढे, सङ्ख्या बढ्यो। त्यसले गर्दाखेरि ती सेक्सन अनुसारको कक्षा कोठाहरूको हामीलाई अभाव छ। अझै पनि हामीसँग कक्षा कोठा छैन भनेर यो वर्ष पनि हामीले साइन्समा मात्रै 450 विद्यार्थीहरू इन्ट्रान्स लिएर फिर्ता गऱ्यौँ। अरू म्यानेजमेन्ट फ्याकल्टीमा पनि हामी 150 बढी विद्यार्थी फिर्ता गऱ्यौँ कक्षा कोठाकै अभावको कारणले गर्दा। देख्न थुप्रै कोठाहरू देखिन्छ, तर हामीसँग सेक्सनै त्यति नै बढी छ। अहिले हाम्रो 11मा मात्रै म्यानेजमेन्टमा 14वटा सेक्सन छ, त्यस्तै कानुनमा सेक्सन छ, साइन्समा 9वटा सेक्सन छ, गर्दा 24-25वटा सेक्सन हाम्रो 11मा छ, 24-25वटा सेक्सन हाम्रो 12मा छ। दिएको आफ्नै प्रेसर छ। देख्दाखेरि भौतिक संरचना सम्पन्न जस्तो देखिन्छ, तर हामीलाई अभाव छ एकातर्फ। अर्कोतर्फ हाम्रो विद्यार्थीको जुन सङ्ख्या छ, जुन हामीलाई राज्यले दिएको विद्यार्थीहरूको यति बराबर पढाउन पर्ने भन्ने जो छ, त्यसमा पनि हाम्रो चाहिँ सङ्ख्या बढी छ। एक शिक्षक बराबर 50-55 भन्छ तराईमा, त्यसलाई पनि हामी बढाउन परिरहेको छ। सेक्सन बढाउँदाखेरि रुम चाहिन्छ, यतापट्टि अनि 60 65 राख्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यस्तो समस्या छ। त्यसकारण हामी नेपाल सरकार शिक्षा मन्त्रालयलाई हामी के अनुरोध गर्छौँ भने हामीलाई दरबन्दी दिइयोस्। हामी धेरै पटक माग गरेका छौँ, जसले गर्दा हामीले आर्थिक भार पनि हामी बोक्न नपरोस्, भ्याउन नपरोस्, किनकि विद्यालयको आम्दानी भनेकै अभिभावक हो, विद्यार्थी हो। हामीले आर्थिक सहयोग माग्ने भनेर कहिलेकाहीँ बच्चाहरूलाई भन्ने गर्छौँ, अभिभावकबाट गुनासो आउने गर्छ, सरकारी स्कुल हो, हामी आर्थिक सहयोग कसरी गर्ने, अभिभावकबाट गुनासो आउने गर्छ। तर यता के छ, निःशुल्क टिचरहरू राज्य कोषबाट तलब खाने भन्दा 2 गुणा बढी शिक्षक निःशुल्कका टिचरहरू हुन्छ, विद्यालयको स्रोतबाट आश्रित साथीहरू हुनुहुन्छ। राज्यले, शिक्षा मन्त्रालयले भनौँ, निःस्रोतका साथीहरूलाई सेट गर्न सकिने गरी, यहाँको विद्यालयको आवश्यकतालाई सम्बोधन हुने गरी दरबन्दीको व्यवस्था गरिदियोस् भन्ने हाम्रो माग छ। यो हाम्रो अनुरोध हो। त्यो भयो भने हामी क्वालिटी दिन, अझ क्वालिटी दिन सक्छौँ हामी, र अभिभावकहरूको अनि त्यस्तै बच्चाहरूको पनि मनोभावनालाई हामी सम्बोधन गर्न सक्छौँ, उहाँहरूको चाहनालाई पनि हामी सम्बोधन गर्न सक्छौँ। हाम्रो अलिकति लाइब्रेरी यो वर्ष हामीले योजना भन्नुभयो, यो वर्ष हामीले यो कोभिडको कारणले गर्दा अलिकति बच्चाहरूमा अनुशासनको पनि समस्या आएको छ। सुरुमा हामीले नेटको व्यवस्था गरिदिनुहोस् अनि एन्ड्रोइड मोबाइलको व्यवस्था गरिदिनुहोस् अनलाइन क्लासको लागि भन्यौँ। अब बच्चाहरूमा क्रमशः त्यो चाहिँ प्रयोग गर्ने समयलाई घटाउन पर्छ भन्नेतिर हामी लागेका छौँ, किनकि हामी फिजिकल क्लासहरू पनि क्रमशः दिइरहेका छौँ। र हामीले एक वर्षपछि अब कोर्स चेन्ज हुन्छ, किन पुराना किताबहरू धेरै जम्मा गर्ने भनेर पोहोर साल हामीले 11 र 12 को किताबहरू लाइब्रेरीमा त्यति खरिद गरेनौँ। अब नयाँ कोर्स आएको छ र हामीले लाइब्रेरीलाई पनि केही व्यवस्थित गर्न छ र लाइब्रेरीमा फिजिकल्ली मात्रै नभएर यी लाइब्रेरीलाई पनि अझ हामी व्यवस्थित गर्न छ। केही दुई चारवटा हामी लाइब्रेरी पनि हेरेर आइसकेका छौँ।
शिक्षकहरूको कडा मेहनत, विद्यार्थीहरूको लगनशीलता र विद्यालय व्यवस्थापन समितिले गर्ने निरन्तरको निगरानीले आज विद्यालय नमुना विद्यालयको छनौटमा परेको छ।
तत्कालीन अवस्थामा विद्यालयको गुणस्तरको मापन गर्ने एउटा यो एसएलसीको नतिजालाई विद्यालयको गुणस्तरसँग हेरिन्थ्यो। अन्य यो भौतिक अवस्थाहरू यिनीहरूलाई छोडेर त्यसलाई चाहिँ नाप्ने चलन थियो। विभिन्न वर्षका एसएलसीका नतिजाहरूमा ऐतिहासिक क्रममा हामी हेर्दाखेरि के पाउँछौँ भने 15% पनि कटाउन नसकेर अनुदान रोक्का हुने, स्पष्टीकरण दिनुपर्ने जस्ता अवस्थाहरू पनि पार गर्दै गुज्रेको चाहिँ यो विद्यालय चाहिँ देखिन्छ। तर केही वर्षपछि शिक्षकहरूको अठोटले यसले चाहिँ बिस्तारै बिस्तारै शैक्षिक गुणस्तर चाहिँ हासिल गर्दै गएको पाइन्छ। विगत 2065 देखि यता आइसकेपछि यसले जिल्ला स्तरमा र राष्ट्रिय स्तरमा नै आफ्नो नतिजालाई उत्कृष्टता चाहिँ प्रदान गर्दै आएको छ। वास्तवमा विद्यार्थीहरूलाई आम विद्यार्थीहरू जतिको अभिभावक र विद्यार्थीहरूको रोजाइमा केन्द्रबिन्दुमा यो पर्न आएको छ र चाहिँ भर्ना हुन आउनुहुन्छ। दुःखको कुरा सबैलाई हामीले भर्ना गर्न सकेका छैनौँ, हाम्रो विद्यालयमा स्वागत गर्न हामीले पाएका छैनौँ। त्यसले गर्दा हामी अत्यन्त दुःख छौँ। वास्तवमा जनशक्तिको, शैक्षिक जनशक्तिको लगानी राज्यको तर्फबाट अत्यन्त न्यून भएको छ। हामीले चाहिँ धेरै गाह्रो परिरहेको छ हामीलाई विद्यालय चलाउनलाई। प्रत्येक अभिभावकको मागहरू हामीले सम्बोधन गर्न सकेका छैनौँ। यहाँको भौतिक शैक्षिक स्तरलाई उकास्नको लागि वास्तवमा राज्यबाट पनि त्यस्तै लगानी चाहिँ हुनुपर्छ। यो धेरै विद्यालय स्रोतबाट हामीहरू चाहिँ गरेका छौँ।
कक्षा 11 र 12 मा शिक्षा, विज्ञान, मानविकी, व्यवस्थापन, कम्प्युटर इन्जिनियरिङ, कानुन लगायतका विषयको अध्ययन अध्यापन गराउने विद्यालयमा बृहत पुस्तकालयको पनि उपयोगिता झल्केको देखिन्छ। विज्ञान प्रयोगशाला, आधुनिक कम्प्युटर ल्याबमा विद्यार्थीहरू झुम्मिएका देखिन्छन्। शिक्षाको गुणस्तरीयतासँगै प्रभावकारी माध्यमले शिक्षक शिक्षिकाले अध्यापन गराउने भएकाले विद्यार्थीको आकर्षण बढ्दो छ।
शैक्षिक प्रक्रिया यहाँको एकदम राम्रो छ। अब कानुनको विषयमा कुरा गर्नुपर्दा चाहिँ अरू विद्यालयहरूमा चाहिँ प्र्याक्टिकल स्टडी कमै हुन्छ भन्ने बुझिएको छ। यहाँ चाहिँ फिल्डहरूमा धेरै पठाउनुहुन्छ, 11को लगायत 12मा झन् धेरै फिल्डहरूमा पठाउनुहुन्छ। अनि साथै फिल्डहरूमा गएपछि कानुनी प्रक्रियाहरू वडा कार्यालय, प्रहरी कार्यालय, अनि यो नगरपालिका गाउँपालिकाहरूले कसरी प्रक्रियाहरू गर्छ, कसरी कानुन निर्माण गर्छ, कसरी तिनीहरूले कार्यान्वयन प्रक्रिया जारी गर्छ भन्ने कुरा चाहिँ हामीले धेरै व्यावहारिक भएर बुझ्न पाएका छौँ।
विद्यालयमा झण्डै 89 करोड रुपियाँको लागतको गुरु योजना अनुसार स्विमिङ पुल, छात्रावास, शिक्षक आवास गृह, खेलकुद मैदान आदि निर्माण हुँदैछ। साबिकको मानव ज्ञान माध्यमिक विद्यालयलाई कालिकासँग मर्ज गरेपछि मानव ज्ञान विद्यालयको शैक्षिक गुणस्तरले पनि नयाँ स्वरूप पाएको थियो।
विशेष गरी यो हाम्रो मर्ज गर्नुको कारण यस विद्यालय एउटै वार्डमा दुईवटा माध्यमिक विद्यालय, त्यसमा कालिका माध्यमिक विद्यालयमा अलिकति खचाखच विद्यार्थी र यहाँ हाम्रो विद्यालयमा अलिकति कम भएको अवस्थाले गर्दाखेरि पनि अनि उतातिर धेरै विद्यार्थी नअट्ने र विद्यार्थी हाम्रो नमुना माध्यमिक विद्यालय बनाउनुपर्छ, मोडल विद्यालय बनाउनुपर्छ भन्ने कालिका माध्यमिकको अवधारणा थियो भने हाम्रो पनि एउटै वार्डमा एउटै बनाऊ, कुनै पनि कालिका मानव ज्ञान नामाकरण गरी कुनै पनि विद्यालयको नाम नमेटिने गरी सेक्टर 1 र सेक्टर 2 हुने गरी हामी स्थापना गऱ्यौँ। किनकि कसैले कसैलाई पनि अहिलेसम्म यो नेपालको नमुनै हो कि कुनै पनि ठाउँमा अहिलेसम्म सेक्टर 1 र सेक्टर 2 भनेर एउटै नामाकरण गरिकन विद्यालय नचलेको सुन्नमा पाइन्छ। त्यसरी नै हामीले यो ठाउँको मान्छे लोकालिटीले पनि नर्सरीदेखि 12सम्म पढ्न पाओस्, माध्यमिक विद्यालय चलोस् र उता कालिका नगरतिर कालिका मावि थियो भने पनि उसले पनि त्यही अनुसारकै नर्सरीदेखि कक्षा 12सम्म सञ्चालन होस् भन्ने हामी हेतुले यो 2074 चैतमा चाहिँ मर्ज अर्थात् समायोजन गरेका थियौँ। यसरी मर्ज गरिसकेपछि शैक्षिक यहाँको गतिविधि धेरै राम्रो भएको छ, एकदम सुधार भयो र यहाँ पनि हामी धेरै विद्यार्थीहरू हुन सफल भयो। अहिले चाहिँ यहाँको सौन्दर्य, यहाँको वातावरण, उताको चाहिँ हाइवे नजिक भएको कारणले पनि अलिक ढाँईधुइँ यताउता यहाँ शान्त वातावरण भएको कारणले पनि अभिभावकहरूले पनि सेक्टर 2मा लैजानु पाए हुन्थ्यो, उता शान्त छ, आनन्द छ, खेल्ने चौर छ, ग्राउन्ड छ भन्ने किसिमका आवाजहरू आएका छन् भने विद्यार्थीहरू भाइ बहिनीहरूले पनि त्यस्तो किसिमको भएकोले अहिले चाहिँ यहाँ निकै राम्रो भएको छ। यो सेक्टर 1 सेक्टर 2 दुवै एकै किसिमले कुनै पनि तलमाथि यो यसले यसलाई निल्ने, यो यसलाई निल्ने भन्ने भावना यो विद्यालयको छैन। र हाम्रो मोडल विद्यालय बनाउनको निमित्त चाहिँ कम्तीमा पनि 7 बिघा आवश्यक पर्ने, त्यस कारणले कालिका माविको चाहिँ 5 बिघा, हाम्रो यहाँ 3 बिघा 13 धुर, 3 कट्ठा 13 धुर विद्यालयको नाममा थियो भने हामी फेरि हामीलाई सँगसँगै हाम्रो कलेज पनि जोडिएको, उही विद्यार्थीहरूको आवश्यकता 12 पास गरेपछि कहाँ जाने भन्ने किसिमले पनि बुटोल कालिका क्याम्पस भनेर स्थापना हाम्रो छ सामुदायिक विद्यालय कलेज। त्यसको लागि फेरि हामीले पुनः यही तत्कालीन मानव ज्ञान माविको 10 कट्ठा जग्गा कलेजलाई दिएका छौँ र अहिले भवन निर्माणाधीन भइरहेको छ।
नेपालकै नमुना विद्यालयको रूपमा हाम्रो विद्यालय चाहिँ स्थापित भएको कुरा सबै जनमानसमा अवगतै छ। सामुदायिक विद्यालयहरूमा सबैभन्दा बढी विद्यार्थीको सङ्ख्या पनि यसै विद्यालयमा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विद्यालय नमुना विद्यालयको रूपमा स्थापित रहे तापनि विद्यालयमा विद्यार्थी अनुसारको शिक्षक दरबन्दी नभएकोले गर्दा हाम्रो विद्यालयमा आर्थिक पाटाहरूमा केही कमजोर रहेको हामीहरूलाई महसुस भएको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी हाम्रो पहिलो माग र विद्यालयको आवश्यकता रहेको छ र भौतिक पूर्वाधारतिर पनि जस्तै ल्याब, कम्प्युटर र अन्य खेलकुद सामग्रीहरू र खेल जगतलाई पनि हामीले साथसाथै विद्यालयको पठन पाठन साथै खेल पनि विद्यार्थीको जीवनमा आवश्यक पर्ने चिज भएको हुनाले खेल र खेललाई चाहिने सामग्री।
सेक्टर 1 र 2 मा विभाजन गरी सञ्चालित विद्यालयको सेक्टर 2 मा पनि विद्यार्थीको चाप थामी नसक्नु छ।
117 जना विद्यार्थीहरू भएको विद्यालयलाई अहिले हामीले 1045 जना विद्यार्थीहरू बनाउन सफल भएका छौँ यो सेक्टरमा मात्रै हैन। चान्चुन त्यति विद्यार्थी हामीले चाहिँ गुणस्तरीय शिक्षा दिन सकेका छौँ जस्तो लाग्छ। अझै पनि हामी गर्न बाँकी छ हैन। पुरानो भवनमा हामी अध्यापन गराएका छौँ भने त्यो पुरानो भवनलाई रिप्लेस गरेर नयाँ भवन बनाउने, खेलका गतिविधिहरू बढाउने, अझ हाम्रो योजनामा खेलकुद एकाडेमी स्थापना गर्ने, तिनीहरूलाई खाने बस्ने खेलाउने सम्पूर्ण सुविधाहरू विद्यालयले दिने। हामीले सेक्टर 1मा 100 जना छात्रा र 100 जना छात्र विद्यार्थीहरू अट्ने होस्टेल बनाएका छौँ। सो होस्टेल सञ्चालनको लागि हामीले चाहिँ योजनागत बजेट पनि राखेका छौँ। आन्तरिक बजेट र नगरपालिकाको बजेट अथवा भनौँ न यो प्रदेश स्तरीय बजेट पनि अहिले परेको छ। हामीले चाहिँ अबको नयाँ सेसनदेखि केही विद्यार्थीहरू भर्ना गरेर तिनीहरूलाई पूर्ण रूपमा खाने बस्ने र पढाउने व्यवस्था चाहिँ हामी गर्दैछौँ। त्यो साथसाथै हामीले सेक्टर 2मा फुटबल एकाडेमीको विकास गरेर त्यहाँ त्यो एकाडेमीमा आउने विद्यार्थीहरूलाई खान, बस्न, लगाउन र खेल्न पाउने सुविधा को एउटा चाहिँ योजना पनि बनाएका छौँ। मलाई लाग्छ सम्भवतः आगामी दिनमा यो पनि हामीले पुरा गर्नेछौँ।
एउटा विद्यालय सफल हुन विद्यालय र समुदायबीच नङ र मासुको सम्बन्ध हुनुपर्छ। समाजसेवी, शैक्षिक, राजनैतिक व्यक्तित्वहरूको साथ र सहयोगले विद्यालयले शैक्षिक गुणस्तरमा आफूलाई अब्बल तुल्याउँदै आएको छ। विद्यालयलाई प्रोत्साहन गर्ने अभिभावक पाउनु पनि विद्यालयको सफलता मान्न सकिन्छ।
मैले जान्दाका दिनदेखि नै यो एउटा रूपन्देही मात्रै नभएर यो राष्ट्रमै एउटा चाहिँ उत्कृष्ट विद्यालयको रूपमा चाहिँ यसले चाहिँ बालबच्चाहरूलाई पठन सिपको चाहिँ बाटोबाट अगाडि बढाइरहेको छ र यो विद्यालयमा पढ्ने बालबालिकाहरू अन्य विद्यालयका बालबालिकाहरूभन्दा अलिकति संस्कार र संस्कृतिबाट पनि यिनीहरू अगाडि छन् र भर्नाको बेलामा पनि यो विद्यालयमा विद्यार्थीहरू पढ्न आउने विद्यार्थीहरूको अन्तभन्दा धेरै घुइँचो र थामी नसक्ने जस्तो चाहिँ छ। किनभने त्यो विद्यालयको एउटा टिम हुन्छ, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक लगायत शिक्षकहरूको चाहिँ एउटा युनिटी चाहिँ राम्रो भएको हुनाले र अभिभावकहरूको पनि यो विद्यालयप्रति अत्यन्त सकारात्मक सोच भएको हुनाले चाहिँ एउटा गुणात्मक शिक्षा चाहिँ यो विद्यालयले चाहिँ दिन सकेको छ।
यो विद्यालयमा म प्रवेश गरिसकेपछि र मेरा नानी बाबुहरूको पढाइको स्तरलाई मैले हेर्दा र समग्रमा सबै विद्यार्थीका अब यहाँको चाहिँ अध्यक्षका नाताले सबै विद्यार्थीहरूलाई क्लास अब्जर्भेसनदेखि लिएर सबै कुरा हेर्दाखेरि तपाईँको यहाँका निजी संस्थाहरूका विद्यालयभन्दा हाम्रो विद्यालय अब्बल छ हैन। अनि एसएलसीदेखि लिएर जिल्ला स्तरीय एक्जामहरूमा अनि चाहिँ मूल्याङ्कन भएका क्लासहरूको एक्जामिनेसनमा पनि हाम्रो विद्यालय चाहिँ अब्बलै देखिएको छ निज नतिजामा पनि। र हामी रूपन्देहीवासीहरू यो विद्यालयमा बच्चाहरू पढाउन पाउँदा हामी सबैलाई गर्व लागिरहेको छ र हामीले गर्व महसुस गर्छौँ। ठुलो बाबुले 4 क्लासदेखि सानो बाबुले 2 क्लासदेखि नै मेरो यो विद्यालयमा पढिरहेका छन्। मैले हजुरको यो विद्यालय बन्नुमा सरकारी स्तरका विद्यालयहरूलाई मजबुत बनाउनलाई र अब्बल बनाउनको लागि सबभन्दा पहिलो कुरा यहाँ पढाउने शिक्षकको नै महत्त्वपूर्ण हात हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यो काम गर्ने शिक्षक र अनि चाहिँ म्यानेजमेन्ट मतलब प्रशासन, यो दुईवटा कुरा महत्त्वपूर्ण हो जस्तो लाग्यो। अनि प्रशासनले राम्रो किसिमको दिशानिर्देश गरेर आफ्नो टिमलाई परिचालन गर्ने क्षमता भएको हेड सर प्रधानाध्यापक हुन्छ भनेदेखि र अनि त्यो बोडीलाई सहयोग गर्ने व्यवस्थापन समिति र अभिभावक सङ्घ दुइटै मिलेर त्यो बोडीलाई सहयोग गर्छ भने विद्यालय सफल मार्गमा चाहिँ जान्छ कि जस्तो मलाई लागिरहेको छ र हामीले हाम्रो विद्यालयमा पनि त्यही गरिरहेका छौँ।
अब सामुदायिक विद्यालय त अब एउटा कुरा स्कुल नेपालकै टपर स्कुलमा पर्यो हैन। अनि यहाँको अब डिसिप्लिनहरू यताउति सबै कुरामा राम्रो छ, पढाइ राम्रो छ। अनि बच्चाहरूले पनि कालिका स्कुल भनेपछि राम्रो छ मम्मी यहीँ नै पढ्छु भन्ने उनीहरूको भित्री आत्मदेखि नै छ। आफूलाई पनि अब कालिका स्कुल भनेपछि राम्रो हो, यहीँ पढाइ राम्रो होला भन्नु पर्यो। पढाइको सिलसिलाले अब आफूलाई मन परेको भएर नै यहीँ रोजिरहेको। स्कुल त छन्, जति पनि छन्, पढाइ होला नहोला अब अन्तको त मलाई थाहा छैन, तर यहाँको त अब आफूलाई मन चाहिँ धेरै पर्यो, पढाइ राम्रो छ। अब यहाँको स्टुडेन्टहरूले जे कुरा पनि जुनै ठाउँमा पनि राम्रो प्रगति गर्दै गएका छन्, टिचरहरूको यताउति शैलीहरू पनि राम्रो छ होइन, पढाउने सबै वातावरण सबै फेसिलिटीहरू राम्रो भएको हुनाले नै यहीँ लगाइदिएको मैले।
भौतिक र शैक्षिक क्षमता अनुसार विद्यार्थी भर्ना गर्नुपर्ने भएकाले आवेदन दिएका सबैलाई भर्ना गर्न नसकिने दुखेसो पनि विद्यालयसँग छ। विद्यालयले अहिले जुन उचाइ प्राप्त गरेको छ त्यो उचाइमा रहिरहनु विद्यालयको चुनौती बनेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम शिक्षाको चौतारी तपाईले हरेक मंगलबार साँझ 7 बजे हेर्दै आइरहनु भएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाई नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।